हेलो गाइज, गुड इभिनिङ सबैजनालाई। सबैजना कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। र आज चाहिँ म सिलिगुरीदेखी लिएर कोलकाताको सफर गरिरहेको छु। कोलकाताको सफर चाहिँ कस्तो खालको सफर छ भने चाहिँ यो वोल्वो बस हो। यसमा चाहिँ सिर्फ स्लिपर मात्रै छ। यो साइडमा चाहिँ सबै सिङ्गल छ। जो अहिले मैले योभन्दा पहिला देखेको चाहिँ त्यो चाहिँ डबलको। अनि स्लिपरमा हामी चाहिँ सबभन्दा टपमा छौँ, मेरो छोरा र म, अनि भाइहरू तलमा छन्। र खानेकुरोहरू पनि अब ल्याइदिएको छ। एकदमै कम्फोर्टेबल छ सुत्नुको लागि, कुनै प्रकारको असुविधा छैन यसमा। तपाईँको भन्नुपर्दाखेरि अब ब्ल्याङ्केट, च्यादर पनि दिएको छ। अनि साथमा खानेकुरा दिएको छ। अब यो भित्र के के छ भन्ने चिज चाहिँ म खोलेर देखाउँछु। यो के हो? यो चाहिँ
झालमुरी।
राइस क्रिप्स चाहिँ, यो चाहिँ हाम्रो के भन्छ, झ्यालमुडी भन्छ, झ्यालमुडी। एन्ड यो के हो? यो चाहिँ यो जुस, अनि क्रिम रोल, यो क्रिम रोल रहेछ। यो दिँदो रहेछ यसरी प्लेटमा। यता भाइ, उयो हजुर, सफर जो छ एकदमै यादगार बन्नेछ भन्ने। अनि सिलिगुरीदेखी लिएर कोलकातासम्मको यात्रा चाहिँ 12 घन्टाको रहनेछ। इभिनिङ 7 बजीदेखि लिएर बिहान 7 बजी चाहिँ हामी कोलकातामा पुग्नेछौँ। र गाइस, अब बाटोमा डिनरको लागि रोकेको छ बस, डिनर गर्ने। डिनरको लागि अब झर्दैछौँ हामी। ल गाइस, अब खानुको लागि रोकिरहेको छ यहाँ। अब यो चाहिँ डिनर ब्रेक, जति पनि कोलकाता जानेवाला छ त्यसको लागि यहाँ यहाँनिर चाहिँ चाउमिन मगाउँछ। फ्राई राइस खाँदैछु मैले, 150, यसको दाम चाहिँ 150 छ फ्राई राइसको। यो लिइरहेको छु ल यहाँनिर चाउमिन राइस। ल 4 बजीको चिया पनि पियो बिहानको। हेलो गाइस, गुड मर्निङ सबैजनालाई। र फाइनल्ली हामी कोलकाता आइपुग्यौँ। अहिले कोलकाताको बस स्ट्यान्डमा छौँ। यहाँबाट चाहिँ उपरान्त हामी अब ट्याक्सीमा सफर गर्नेछौँ। अनि अहिले हामी लगभग 6:30 बजी चाहिँ आइपुग्यौँ हामी। सबैजनालाई आज कोलकातामा पानी परेर चाहिँ हामी भिज्दै हिँडिरहेको छौँ। यति मजा आइरहेको छ पानीमा। यहाँ तिनजना हो, पुरा पानी परिरहेको छ। छाता छैन यहाँ, छाता नगर।
टोपीले हिँड्नुपर्छ चिप्लिएन फेरि। हिँड्नु पनि पल्सरी पनि हिँड्नु पाएको छैन नि, चिप्लिन्छ भन्ने डरले।
ल यहाँ त ए ल साथी हो, कोलकातामा पानी परेर चाहिँ यस्तो हालत भएको छ। छाता छैन, भिजेर हिँडिरहेको छौँ हामी। मजा आइगयो।
ए ऊ सरिसकेको।
हेर्नुहोस्, विशेष गरी आज कोलकातामा बसको यात्रा गर्दैछ। हामी बसको भिड रहनेछ।
गुड इभिनिङ सबैजनालाई र विशेष गरी आज म ब्याक टु होम कोलकातादेखि सिलगढी फर्किँदैछु र आज मेरो बस चाहिँ यो छ ग्रिन लाइन भन्ने, यसमा मैले टिकट कटाएको छु। अब हेरौँ भित्र कस्तो छ। यो चाहिँ हो डबल बेडवाला, यो तल पनि डबल बेडवाला छ, यो सिङ्गल बेडवाला, अच्छा छ, राम्रो छ, कम्फर्टेबल छ यो डबल बेड, यो सिङ्गल बेड छ। मेरो चाहिँ कहाँ छ भने 26 मेरो छ डबल बेड, एकदमै राम्रो टिभीहरू पनि राखेको छ। यसो गरेर यो मेरो रहेछ सिट नम्बर 26। हेर्नुहोस् एकदमै कम्फर्टेबल छ, एकदमै कम्फर्टेबल छ, सिरानीदेखि लिएर सबै भेट्छ। यो चाहिँ सिङ्गल बेड हो, यो चाहिँ डबल बेड, यो लोवर बर्थ हो, यो this is lower berth. एकदम यहाँ टिभी सिभी सबै लागेको छ। हेलो दोस्त, हिसाबले चाहिँ अब म चाहिँ अब हिँडेँ नाइट बसमा। यहाँबाट चाहिँ ल मुभी हेर्दैछु, आनन्द लिँदैछु, मुभी चलिरहेको छ, मजा आइरहेको छ आजको यात्रा एकदम शानदार अनि यादगार रहनेछ। Kolkata to Siliguri, now back to home. Guys, खानेको कुछ आइटमहरूमा आयो, अब हेर्छु म के छ के के छ। मसला मोरी यो अब रोटी रहेछ, ट्रिपल स्लाइस केक रहेछ, एन्ड यो रहेछ बिस्किट रहेछ। गुड नाइट सबैजनालाई, सबै साथीहरूलाई नमस्ते। र अहिले चाहिँ डिनर ब्रेक भएको, डिनर खाएर चाहिँ चिया पिँदैछु मैले। माटोको गिलासमा चाहिँ चिया पिँदैछु सबैजनालाई। र कलकत्ताबाट हिजो हिँडेको अनि सुकिया पोखरी आइपुगेँ म, भर्खर मात्रै उत्रेको छु यहाँ र स्ट्यान्डमा छु अहिले। आज सुकियाको मौसम भन्नुपर्दा चाहिँ एकदमै चिसो रहेछ, घाम लागेको छैन, पानी पनि परेको छैन, तर एकदमै चिसो छ। सुकिया पोखरी खाली खोलेको छैन। मर्निङ मर्निङ, अब गाडी हेर्नु चाहिँ सकिँदै घर जानुको लागि अब गाडी खोज्नु पऱ्यो। ल साथीहरू, म चाहिँ फाइनल्ली अब गाउँको बाटो आइपुगेँ म।